एक दिन बेलुका मकै खाम, तर मकै सपाउनु हाम्रो त पैसा त मुखै भएन।
मजा भयो दाइ, म नि आउँछु नि। ओहो, यस्तो ओढ्यो भने त क्या शीतल हुने रहेछ। बल्ल मजा भयो। छिटो न हो दाइ, जानु नि त माछा लिएर आएर हाल्नु एउटा दुइटा। फोहोर क्रास भयो भाइ। यो बाटोमा फेरि कतैबाट सर्प देख्यो भने म सिधै जान्छु फेरि फोहोरसँगै। कति तातो। हेलो, अहिले चाहिँ होइन दाइ र म खोलामा छौँ। खोला सानो भए त नत्र यहाँ कति धेरै खोला हुन्थ्यो, यहाँ खेल्न पाइन्छ चिप्लेटीमा। लु हामी चाहिँ यहीँ दसैँ आएर यहाँ लुगा धुन आएँ है त। दाइले यहाँ मिलाउँदैछौँ। खोलामा पानी अलिक कम भएर मलाई झ्याउ लाग्यो, तर ठिकै छ पानी। छन् त छ, ए माथि माथि आउँदै यहाँ ल्याउ भएकोसम्म अलि थोरै आएर रहेछ। लुगा पनि टन्नै धुन है। यो दाइले के गरेको हो कुनि, पहिला सर्फमा भिजाउने भनेको त्यसै भिजाउनु लाखा। यता हेर्नु त दाइ। साह्रै छैन लबड, काँटाले बाँधेको हो। साह्रै घाम लाग्यो दाइको तालु, मेरो चाहिँ आलु हुन्ला जस्तो हो।
घामले परेछ न।
रेड बुल खाएको बल निकाल्नु। लास्टै घामले पर्यो यहाँमा, घाम कति हो। ऊ त्यहाँ हामीले चाहिँ लुगा धोएर चाहिँ त्यहाँ राख्यौँ होइन। खोला कराएर कान पनि सुनिन्न। दसैँ लाएर ऊ मान्छेको चलपल चाहिँ यति धेरै छ हेर्नु, बाटोमा कति धेरै मान्छे नि हा। र हुन्छ यहाँ हामी अब चिप्लेटी खेल्यो नि, हामी यहाँ चिप्लिएर यसरी जान मिल्छौँ के, उता तल पुगिन्छ है। दाइले चाहिँ जे होस् अब त्यति लुगा चाहिँ मिचिसक्यो, अब यहाँ धेरै छैन, चारवटा जति छ ब्ल्याङ्केटहरू। अब त्यो चाहिँ दाइले अब न्वारानदेखिको बल निकाल्छ दाइले, न्वारानदेखिको बल निकालेर धुन्छ भनेको। क्या अदा है, वाउ।
भाउजूले चाहिँ जे होस्, भोलि पर्सि दाइले बिहा गरेर भाउजूले फकाएर लुगा धुन लिएर आयो भने धोइदिन्छ दाइले। फकाउन चाहिँ पर्यो, फकाएन भने त मान्दैन, अल्छी लाग्यो भनिरहेको थियो। अब त्यो लुगा मिच्ने कार्यक्रम। कम गाह्रो हुन्छ केटी मान्छेलाई लुगा धुन, केटा मान्छे त्यत्रो बलियो भएको मान्छेले त्यसरी धोएपछि त भइहाल्यो नि। घामले चाहिँ ओहो छालै निलो बनाइदिएला जस्तो भयो, कालो भएर नि पड्केला जस्तो। खोला कराएर केही सुने छैन के अरे दाइ बोलेको। गर्दै गर्दैन जस्तो छ त्यो त। यत्रो ब्ल्याङ्केट धुनलाई त ताउलाले लाउनु पर्ने चाहिँ कि ठुलो दाइ केमा काट्ने अब त्यो गर्दै गर्दिनँ, मिच्न पर्छ।
माछा पो मर्छ क्या हो।
मोर्रा
मलाई त सेफ्टी भयो नि त सरफले।
भयो। ओहो घामले त झरिहाल्छ नि तल। मजा भयो दाइ, म नि आउँछु नि। ऊ त्यो ठुलो कपडाले होला। आज त बा भगवान्। हाँ? बा
मलाई कसरी पखाल्ने झ्याउलाई त
छिटो माथि लिएर आउनु कि तपाईँ र म भएर निचार्ने, माथि लिएर आउनु कि तपाईँ र म भएर मिचार्ने।
हाल्नु। हाल्नु मिलेन कि पखाल्ने हुन्छ।
एक कुन्टारी पखाल्नु न सबै उ गरेर अनि म नि पौडी खेल्छु नि दाइ।
ठुलो त
ऊ त्यो माथि ऊ त्यो लुगा हुन्छ पखाल्नु।
म त नपखाल्ने।
ओहो यस्तो ओढ्यो भने त क्या शीतल हुने रहेछ, बल्ल मजा भयो। कता जानुभयो दाइ फेरि? हामीले चाहिँ अब सबै लुगा धोएर भ्याउन लागिसक्यौँ, अब दुईवटा मात्र पखाल्न बाँकी है त। अब दाइले पखालिरहनुहुन्छ कि म चाहिँ यहाँ हेर्दा बस्न पाइरह। तर लास्ट बोल्यो घामले त कति चर्को लागेको घाम, हे भगवान्। बिहानदेखि काम गर्दा हातको टुप्पो दर्द हो गया।
रुखो उचाल्नु। त्यहाँ सफा थिएन होला। म नि पौडी खेल्छु के। पहेँलो देखिया तपाईँको त।
उसो भए सफा गर्ने आउनु त अहिले 1000 रुपियाँ लाग्छ।
कस्तो सफा गर्न हो नि त, ब्रसले सफा गर्ने हो।
ब्रसै हुन्न, मुखै भित्र कालो छ नि, तर मुखै आउनु अहिले त मिल्दैन।
खै खै आयो अन्त के त?
यस्तो भित्रपट्टि हुन्छ कालो कालो। अस्ति एक दिन बेलुका मकै खाम तर मकै चप्पल आएको त पहिले त मुखै आ भएन। झन् त्यति बेला क्या मिठो मकै खाएर गयो, घरमा पेन्टिङ गरेर आएर मुखै आ भएन त्यो दिन बेलुका।
अब मकै खाँदा खाँदा मुख आ भएन भनेपछि मकैले सड्काए जस्तो छ दाँत।
मुखै सड्क्यो। तर लास्टै मिठो लाग्छ मकै फेरि मकै खाएर पनि
घरमा मकै भुट्नु भएको?
अँ
भुट्नु भएको छ तपाईँले?
मुखै चाहिँ नगरेको।
छिटो न हो दाइ, भ्याइएन र अब त भ्याइयो।
यो त बडो मुस्किलले भ्याइयो।
जर हाँ जानु नि त माछा लिएर आएर हाल्नु एउटा दुइटा। ओके मैले उचाल्न सक्छु त त्यो। एउटा त हाल्नु न, एउटा हाल्नु न। ओके अब हाम्रो चाहिँ क्यामेराम्यान हुन्न, अब हामी चाहिँ गयौँ ल। यो बोकेर दाइले त्यो सबै रे, मैले यो बाटाको बोक्नु सक्छु त। हो सक्दिनँ जस्तै सर रिङ आयो। टाइम टु फोहोर उठाउने, हाम्रो चाहिँ फोहोर उठाउने टाइम भयो। यो चाहिँ मेरो भारी तयार भइसक्यो है। अहिले चाहिँ बिहान सफा गरेको हो यहाँ। आया आची मन भएन क्या हो, फोहोर क्रास भयो भाइ, फोहोरै लड्यो।
मुखा बाने होइन,
बाँध्न पर्छ र
बानेन भने ओइलिहाल्छ नि त।
तेरिका। लास्टमा म एक्लै फोहोर बोकेर जानु पर्यो है। फोहोर बोकेर जाने भनेको म मेरो म ठ्याक्कै पसलमा मान्छे आयो। आइया भारी पनि मिलेन जस्तो हो। कहाँ हो फोहोर जलाउनु जाने? यो बाटोमा फेरि कतैबाट सर्प देख्यो भने म सिधै जान्छु फेरि फोहोरसँगै खेतबारीतिर। आया फोहोरले पनि मिलेन यार। ओके म चाहिँ जान्छु ल। यताबाट नि आगो लगाउनु पर्यो, जसलाई भ्याएर जानुपर्छ क्या हो, यो त फेर्नुपर्छ। यो काठले फेर्छु। अथवा तो यसका इस्तेमाल करूँगा मैं, इस बाँस का इस्तेमाल करूँगा मैं इसको पल्टाने के लिए, फोहोर पल्टाउनलाई यसको इस्तेमाल म पल्टाउँछु, तर पल्टाउनै सक्दिनँ यार, रापाएर यार। ओके अब त भ्याइन लाग्यो। कति घाम आएको, आजको काम सकियो, अब नुहायो भने हुन्छ। आजको काम भ्याइयो अब भनेको, अब नुहाएर फ्रेस भएर बस्ने।